नेकपा एमालेको भारतीय सङ्गठन र विद्यार्थी सङ्गठनहरूमध्येको सबैभन्दा जेठो सङ्गठन र सबैको भरपर्दो सङ्गठनको रूपमा स्थापित भएको यो अनेरास्ववियु र स्वाभाविक हिसाबले हाम्रो 72मा 22औं राष्ट्रिय महाधिवेशन भइसकेपछि हाम्रो महाधिवेशनहरू हुन सकिरहेको छैन। बिचमा 74मा राष्ट्रिय राजनीतिमा एउटा नयाँ खालको समीकरण बन्यो नेकपा एमाले र माओवादी केन्द्रको बिचमा। त्यो समीकरण बनिसकेपछि दुईटा पार्टीको एकता भइसकेपछि हाम्रो एकताको केन्द्रीय कमिटी बन्यो र त्यो पनि महाधिवेशन हुन सकेन। त्यसपछि मलाई लाग्छ करिब 7 वर्षपछि हाम्रो 23औं राष्ट्रिय महाधिवेशन हुँदैछ। यो अहिले खासमा हुनुपर्ने 26औं महाधिवेशन थियो, तर अहिले 23औं महाधिवेशन हुँदैछ। त्यो हिसाबले पनि अहिले जुन खालको अनेरास्ववियुमा जुन खालको एउटा नेतृत्व जाम र विद्यार्थी राजनीतिमाथि र विद्यार्थी आन्दोलनमाथि नै औचित्यमाथिको प्रश्न उठिरहेको जुन सन्दर्भ छ, यो सन्दर्भका विषयमा पनि त्यसैले अहिलेको यो 23औं राष्ट्रिय महाधिवेशन निकै पेचिलो, निकै एउटा महापर्वका रूपमा र आम युवा विद्यार्थीहरूको रूपमा पनि निकै एउटा चासोको रूपमा लिइएको छ। सँगसँगै धेरै लामो समयदेखि हुन नसकेको सोभियु जुन निर्वाचन छ, यो सोभियु निर्वाचन पनि सम्मुखमा आएको जुन सन्दर्भ छ, यसले गर्दाखेरि पनि अनेरास्ववियुको महाधिवेशन थप रोचक र थप नयाँ ढङ्गले चाहिँ अगाडि बढ्ने चाहिँ देखिएको छ। पहिला भइरहेको नेतृत्वहरू मध्येबाट नै स्थापित गरेर अगाडि बढ्ने र सँगसँगै जुन लामो समय ग्याप भयो, जस्तो अहिले 26औं महाधिवेशन भयो, हामी तहका साथीहरू मलाई लाग्छ यदि हामी लगातार नियमित हाम्रो चाहिँ महाधिवेशन हुन्थ्यो भने हामी कि त अहिले पदाधिकारीमा हुन्थ्यौँ कि त हामी अहिलेसम्म अनेरास्ववियुबाट बिदा भएको एउटा चाहिँ अवस्था हुन्थ्यो। तर बिचमा जुन तिनवटा हामीले चाहिँ महाधिवेशन गर्न सकेनौँ विभिन्न राजनीतिक सङ्क्रमणको कारणले गर्दाखेरि, त्यो हिसाबले के भएको छ त भन्दा अहिले अब हामीले नयाँहरूलाई पनि ठाउँ दिनुपर्ने अवस्था र पुराना हिजोदेखि लागिरहेका जसको गतिशीलता छ, जसको क्रियाशीलता छ, जसको निरन्तरता छ, जसको आन्दोलनमा अलि बढी योगदान छ, तिनी साथीहरूलाई पनि समेटेर र नयाँ साथीहरूलाई पनि समेटेर लैजानुपर्ने एउटा हामी चाहिँ अवस्थामा चाहिँ आइपुगेका छौँ। खास गरेर तपाईँलाई भन्नुपर्दा म 2065 सालमा अनेरास्ववियुको मैले सदस्यता लगेको हो। त्यसपछि म मावि कमिटीको नेतृत्व, त्यसपछि क्याम्पस कमिटीको नेतृत्व, जिल्लाको नेतृत्व गर्दै 22औं राष्ट्रिय महाधिवेशनमा अनेरास्ववियुको केन्द्रीय अनुशासन आयोगको केन्द्रीय सदस्य भएर मैले चाहिँ काम गरिरहेको अवस्था थियो। त्यसपछि पार्टीहरू एकता भइसकेपछि 74मा म जब पार्टी एकता भयो त्यसपछि सङ्गठनकोहरू पनि एकता प्रक्रिया अगाडि बढ्यो। त्यसपछि म एकताको केन्द्रीय सदस्य, एकताको सचिवालय सदस्य हुँदै अहिले भनेको हाम्रो अनेरास्ववियुको स्थायी कमिटी बन्ने जुन एउटा मापदण्ड कसरी बन्यो भन्नुहुन्छ भन्दा 2072मा निर्वाचित भएका साथीहरूलाई स्थायी कमिटी बनाउने भन्ने जुन एउटा मापदण्ड बन्यो, त्यो मापदण्डका आधारमा 72बाट निर्वाचित चाहे त्यो आयोग सदस्य होस् चाहे त्यो केन्द्रीय कमिटीका सदस्य साथीहरू हुनुहुन्छ, सबैलाई स्थायी कमिटी बन्ने एउटा चाहिँ वातावरण सिर्जना भयो। र त्यो ढङ्गले अबको अनेरास्ववियुलाई साँच्चै विद्यार्थीको आवाजको रूपमा, साँच्चै विद्यार्थीका हकहित अधिकार र तिनी मुद्दाहरूलाई स्थापित गर्ने दिशातिर केन्द्रित गर्नुपर्छ भन्ने मलाई लागेको छ। किन भन्दा हिजो हामीले हिजोको हाम्रो 2036 भन्नुहोस्, 2046 भन्नुहोस्, होइन, त्यसपछि 62 63को आन्दोलन भन्नुहोस्, यो बिचमा विद्यार्थी आन्दोलनहरूका भूमिकाहरू फरक खालका थिए। त्यति बेला के थिए? त्यति बेला व्यवस्था ढाल्ने विरोधी आन्दोलनहरू थिए। त्यति बेला हामीले एउटा खालको फरक खालको एउटा अधिकार ल्याउनको लागि हामी लड्ने आन्दोलनहरू थिए भने अबको हाम्रो लडाइँ भनेको एकदमै तपाईँको निःशुल्क शिक्षाको जुन कुरा 1 देखि 12 सम्म चलिरहेको छ, त्यसलाई तपाईँको कार्यान्वयन हुन सकिरहेको छैन। अहिले पनि भन्नुहुन्छ भने सुर्खेतमा म नाम नलगाउँ, केही सामुदायिक विद्यालयहरूले चर्को रूपमा तपाईँको एकदमै तपाईँको पैसा चाहिँ असुली राख्नु भएको छ, उहाँहरूले शुल्क असुली राख्नु भएको छ। तिनी कुराहरूलाई हामीले चाहिँ अन्त्य गर्नु छ। त्यसपछि 1-8 को शिक्षालाई तपाईँको अनिवार्य शिक्षा भनेको छ, त्यो कुरा कार्यान्वयन हुन सकेको छैन। त्यस्ता विषयहरू अब चाहिँ अनेरास्ववियुले अबको यो 23औं महाधिवेशनबाट उठाएर जनताको बिचमा, विद्यार्थीका बिचमा, प्रत्येक विद्यालयहरूमा त्यो कुरा स्थापित गर्नु छ। त्यसपछि हाम्रा विश्वविद्यालयहरूमा धेरै लामो समयदेखि सोभियुको निर्वाचनहरू हुन सकिरहेको छैन। जुन सोभियु भनेको सम्पूर्ण विद्यार्थीहरूको साझा संस्थाका रूपमा स्थापित भएका क्याम्पसको जुन सोभियु हो, त्यो सोभियु निर्वाचन हुन नसक्दा तपाईँको विभिन्न विश्वविद्यालयहरूमा, क्याम्पसहरूमा तपाईँको एकदमै विसङ्गति, विकृति, तपाईँको एकदम अराजकता, तपाईँको भ्रष्टाचार मौलाइरहेको एउटा अवस्था छ। र त्यो कुराको अन्त्यका लागि पनि अहिलेको अनेरास्ववियुको महाधिवेशन निकै महत्त्वका साथ चाहिँ हेरिएको छ र निकै महत्त्वका ढङ्गले नै अगाडि बढ्नेछ भन्ने मलाई लागेको छ। विद्यार्थी सङ्गठनहरू माउ पार्टीको, मूल पार्टीको भारतीय सङ्गठन हुनुको नाताले कतिपय पार्टीको मूल तपाईँको सिद्धान्त, नीति, नियम, विधि विधान र पद्धतिलाई त मान्न नै पर्ने हुन्छ। सँगसँगै त्यो मान्दै गर्दा पनि अर्को कुरा म तपाईँहरूलाई के कुरा स्पष्ट पार्नु भन्दा विद्यार्थी सङ्गठनहरू भनेको जहिले पनि प्रतिपक्षी सङ्गठनहरू हुन्। यिनीहरू आफ्नो पार्टी सरकारमा होस् या नहोस्, जनताका जीविकाका सवालमा, तपाईँको देशको सीमा सुरक्षाका सन्दर्भमा, तपाईँको विद्यार्थीका हकहितका सन्दर्भमा, तपाईँको हाम्रो अहिले पनि अहिले हामी 21औं शताब्दीमा छौँ। म तपाईँलाई भनौँ, अरू देशका मान्छेहरू, अरू देशका युवाहरूले तपाईँको अब कसरी यो पृथ्वीमा तपाईँको नबस्ने खालको वातावरण पनि सिर्जना हुनसक्छ आगामी दिनमा। त्यसो हुँदा चाहिँ अरू ग्रहमा पनि गएर कसरी बस्ने भन्ने अनुसन्धान गरिरहेको बेलामा अहिले पनि हामी छाउपडीको पछि लागिरहेका छौँ। अहिले पनि त्यो खालको अन्धकार, त्यो खालको अन्धविश्वास, त्यो खालको रूढिवादी परम्परा हाम्रो गाउँ समाजमा स्थापित छ। तिनी कुराहरूलाई पनि अब हामीले चाहिँ अन्त्य गर्नुपर्छ। र त्यस्ता कुरा भन्नुको मतलब के हो त भन्दा जुनसुकै पार्टीको सरकार भए तापनि यदि विद्यार्थी सङ्गठनहरू छन् भने उसले गरेका गलत कामहरू, त्यसरी मौलाएको जुन भ्रष्टाचार छ, सुशासन कायम गर्नलाई, समाजमा तपाईँको सामाजिक रूपान्तरण गर्नलाई, तपाईँको लैङ्गिक समानता ल्याउनलाई, समतामूलक समाज निर्माण गर्नलाई त्यो विद्यार्थी सङ्गठनहरूको महत्त्वपूर्ण भूमिका रहन्छ र रहनुपर्छ। अब खास गरिकन अनेरास्ववियुमा त सबैभन्दा जेठो सङ्गठन हुनुको नाताले अहिले पनि मलाई लाग्छ देशैभरि स्ववियु निर्वाचनमा यहाँभन्दा पहिलाको पनि रिजल्ट तपाईँहरूले हेर्नुभयो भने पहिलो अनेरास्ववियु नै हो र फेरि पनि अनेरास्ववियु नै हुनेछ। किन हुनेछ त भन्दा तपाईँलाई म भनौँ, तत्कालीन समयमा जति बेला यो 240 वर्ष लामो राजतन्त्र थियो, यो राजतन्त्रलाई अन्त्य गर्नका लागि सबैभन्दा पहिला नारायणहिटी अगाडि आन्दोलनको शङ्खघोष गर्ने, ढुङ्गा उचाल्ने, टायर बाल्ने लगायत तपाईँको विरोधका विभिन्न चरणहरू चाहिँ देखाउने, विभिन्न चरणहरूमा आन्दोलन गर्ने र त्यो आन्दोलनको सुरुवाती र शङ्खघोष त्यो अनेरास्ववियुले गरेको थियो। त्यो अनेरास्ववियुको जगमा आज एकतन्त्रीय तपाईँको राजतन्त्र नेपालमा चाहिँ अन्त्य भएको छ र आज एउटा नेपाली गरिबको छोरो पनि आज त्यो राष्ट्रपतिको आसनमा चाहिँ पुग्ने एउटा चाहिँ अवस्था सिर्जना भएको छ। त्यसैले पनि कुरा के हो त भन्दा अबको जो नयाँ पुस्ता तपाईँले भन्नुभएको छ, अबको नयाँ पुस्ता जोड्नको लागि अनेरास्ववियुले के गर्छ भन्दा अहिलेको 21औं शताब्दीको जुन यो विज्ञान छ, प्रविधि छ, जुन यो टेक्नोलोजी छ, यो टेक्नोलोजीसँग विद्यार्थीहरूलाई जोड्ने, त्यसपछि गएर अहिलेका विश्वविद्यालय क्याम्पसहरूमा तपाईँको जुन पढाउने जुन विधि छ, प्रक्रियाहरू छन्, जो हाम्रो पहिलाकोदेखि जुन कल्चरल खालको परम्परागत जुन शैली छ, त्यो शैलीलाई अब चेन्ज गराएर तपाईँको अब चाहिँ मल्टिमिडियाबाट हुन्छ कि भन्नाले अबका विद्यार्थीहरूलाई प्रविधि मैत्री कसरी बनाउने भन्ने सन्दर्भमा पनि अनेरास्ववियुको चाहिँ विशेष जोड रहन्छ, पहिलो कुरा। र दोस्रो कुरा, जुन खालको तपाईँको एउटा दुखी, एउटा जुम्लामा बस्ने, एउटा बाजुरा डोटीमा बस्ने, एउटा अछाममा बस्ने, एउटा गरिब, एउटा तपाईँको कुनामा बस्ने एउटा विद्यार्थीले तपाईँको आर्थिक अभावका कारण तपाईँको उच्च शिक्षा हासिल गर्न नसक्ने एउटा अवस्था छ। त्यो अवस्थालाई पनि अन्त्य गर्नका लागि तपाईँको सही, वास्तविक र वास्तविक तपाईँको विपन्न विद्यार्थी को छ, त्यो विद्यार्थीको छनौट गरेर हामीले चाहिँ विश्वविद्यालयमा उच्च शिक्षा हासिल गर्ने एउटा चाहिँ वातावरण सिर्जना गर्नुपर्छ र त्यसका लागि पनि अनेरास्ववियुले चाहिँ पहल कदमी गर्छ। सँगसँगै म तपाईँलाई अर्को कुरा के भन्छु भन्दा जुन विश्वविद्यालयमा अहिले तपाईँको पार्टीका भागबण्डाका आधारमा तपाईँको जागिर खुवाउने चलन चलेको छ, तपाईँको उपप्राध्यापक, प्राध्यापक, विभिन्न प्रशासनिक फाँटका मान्छेहरू, त्यसले गर्दा अहिलेको नेपालको शिक्षामा तपाईँको क्वालिटीमा तपाईँको ह्रास आइरहेको छ, क्वालिटी एजुकेसन हुन सकिरहेको छैन। र त्यो कुरामा पनि अब चाहिँ अनेरास्ववियुले त्यो कुराको पनि पहल कदमी गर्छ, त्यो कुरामा आवाज उठाउँछ र साँच्चै अबको शिक्षा क्षेत्र भनेको साँच्चै तपाईँ हामीलाई भनौँ, यो देशको नेता बन्नुहोस्, डाक्टर बन्नुहोस्, पाइलट बन्नुहोस्, इन्जिनियर बन्नुहोस्, पत्रकार बन्नुहोस्, सुरक्षा निकाय बन्नुहोस्, तपाईँको न्याय क्षेत्र बन्नुहोस्, जुनसुकै क्षेत्रमा पनि जाने मान्छे भनेको शिक्षा तपाईँको एजुकेसन नै हो। त्यसरी एजुकेसन चाहिँ क्वालिटी एजुकेसन हुनुपर्छ र त्यो एजुकेसन कसका लागि हुनुपर्छ त भन्दा एजुकेसन फर अल, सबैका लागि शिक्षा हुनुपर्छ। कुनै एकजना तपाईँको हामी हुने खानेहरूको वर्गका लागि मात्रै होइन कि सबै एउटा तपाईँको सामान्य एउटा काम गरी खाने वर्गको पनि, तपाईँको तरकारी बेच्नेको पनि, पसल हुनेको पनि, ठुलो तपाईँको मारवाडी धनाढ्यको पनि सबैले पाउने शिक्षामा तपाईँको चाहिँ एकरूपता हुनुपर्छ भन्ने मान्यता छ अनेरास्ववियुको र त्यही मान्यताका आधारमा अनेरास्ववियु अगाडि बढ्छ र त्यसरी अब आउने नयाँ पुस्तालाई, त्यसरी अब आउने नयाँ विद्यार्थीलाई, त्यसरी नयाँ सङ्गठित हुने अनेरास्ववियुमा हुने जो विद्यार्थी साथीहरू हुनुहुन्छ उहाँहरूलाई त्यो ढङ्गले चाहिँ आकर्षित गरेर अनेरास्ववियु चाहिँ अगाडि बढ्छ। यो कर्णाली प्रदेश आफैमा पनि कस्तो हो भन्दा एउटा उखान छ तपाईँ हामीले सुनेको, यो सुनको सिरानी राखेर हामी चाहिँ जुन सुनको खोजीमा दौडिरहेका छौँ, तपाईँको बिना आफैसँग छ तर बिनाको खोजीमा जसरी कस्तुरी दौडिरहेको हुन्छ त्यसै गरी कर्णाली प्रदेश पनि तपाईँको सुनको सिरानी राखेर नुनको खोजीमा दौडिने प्रदेशका रूपमा स्थापित प्रदेश हो, पहिलो कुरा। र पहिलो त यसको थोरै इतिहासको कुरा पनि गरौँ। कर्णाली प्रदेश स्थापना हुँदाखेरि नै यो एउटा अरू प्रदेशभन्दा छुट्टै एउटा बनावटले चाहिँ बनेको प्रदेश हो। यो प्रदेश स्थापना हुँदा यहाँ शहीदहरूको शहादत प्राप्त भएको छ। हाम्रा 6 जना शहीदहरूले शहादत प्राप्त गरिसकेपछि मात्रै यो प्रदेशको नामाकरण भएको छ, यो प्रदेश छुट्टिएको छ। त्यो हिसाबले पनि तपाईँले भने जस्तै साँच्चै कर्णाली आज आम रूपमा तपाईँको यो देशमा मात्रै होइन विश्वमै पनि चिनाउँदा रोग, भोग, अभाव, शिक्षा, बेरोजगारी चाहिँ पछाबाट पछौटेपन छ भन्ने हिसाबले यो कर्णालीको पहिचान छ। अब त्यो ढङ्गले अब हामीले अहिलेको शिक्षालाई रूपान्तरण गर्नका लागि खास गरिकन हामीले सामुदायिक विद्यालयहरूलाई अलिकति चाहिँ एउटा सही ट्र्याकमा चाहिँ ल्याउनु पर्ने अवस्था छ। त्यसका लागि हामी विद्यार्थी सङ्गठनले मात्र गरेर हुँदैन, हामी त्यसको लागि हामी कुरा उठाउँछौँ, आवाज उठाउँछौँ। त्यसका लागि सरकारी संयन्त्रबाटै तपाईँको नीतिगत व्यवस्थामै जुन अहिलेको हाम्रो सङ्घीय संरचनामा तपाईँको तीन तहमा जुन हाम्रो सरकारको मोडालिटी बनिरहेको छ, स्थानीय सरकार, प्रदेश र केन्द्र सरकार, यसका लागि केन्द्र सरकारको पनि ध्यान जानु उत्तिकै जरुरी छ, प्रदेश सरकारको पनि ध्यान जानु जरुरी उत्तिकै छ। र अहिले त अझ भनौँ स्थानीय सरकारको त अत्याधिक बढी तपाईँको अधिकार सम्पन्न चाहिँ बनाउन खोजिएको छ, सार्वभौम गर्न खोजिएको छ। यो सङ्घीयताको कन्सेप्टले चाहिँ त्यो कुरा चाहिँ देखाइरहेको छ भने अबको स्थानीय सरकारले त्यो ठाउँका त्यहाँका बासिन्दाहरू, त्यहाँका विद्यार्थीहरू, त्यहाँको ठाउँ, त्यहाँको भूगोल, तपाईँको त्यहाँको हावापानी अनुसारको शिक्षा, त्यो अनुसारको पाठ्यक्रम बनाउन सक्ने अधिकार छ अहिले स्थानीय सरकारहरूलाई। त्यो ढङ्गमा त्यसमा चाहिँ पहल कदमी हुन्छ यदि म सचिव भएँ भने। पहिलो कुरा म तपाईँहरूलाई दोस्रो कुरा भन्छु, यदि जुन अहिले हामीले लगिरहेको शिक्षा छ, यही शिक्षामा पनि तपाईँको सामुदायिक विद्यालयमा जुन पढाइ हुने शिक्षा छ र जुन तपाईँको एक कर्णालीभित्रमा पनि केही ठाउँहरूमा तपाईँको जुन तपाईँको निजी विद्यालयहरू चर्को तपाईँको शुल्क असुल गरिरहेका छन्, त्यसमा हाम्रो चाहिँ विशेष तपाईँको चाहिँ ध्यान केन्द्रित हुनेछ। अझ सँगसँगै म भनौँ, एउटा पेट्रोलियम पदार्थको अन्य कुनै तपाईँको मूल्य महँगी मूल्य वृद्धि भयो र घट्यो भने के छ कर्णालीमा तपाईँको नेपाल र काठमाडौँमा घटेको हुन्छ, तर त्यो मूल्य यहाँ घटेको हुँदैन। त्यस्ता कुरामा खबरदारी हुनेछ मेरो अब म अनेरास्ववियुको सचिव निर्वाचित हुँदै गर्दा। र म अनेरास्ववियुको सचिव निर्वाचित हुनु भनेको म आफू व्यक्तिगत मात्र होइन, सिङ्गो कर्णालीको आवाज म काठमाडौँमा गएर उठाउनेछु। सिङ्गो कर्णालीको प्रतिनिधित्व नेपालको राष्ट्रिय राजनीतिमा जुनसुकै दलमा पनि नभइरहेको अवस्थामा अब विद्यार्थी आन्दोलनमा, अब विद्यार्थी राजनीतिमा कर्णालीको प्रतिनिधित्व गराउनलाई पनि मेरो कर्णालीबाट सचिवमा चाहिँ उम्मेदवारी हो। त्यसका लागि पनि मेरो चाहिँ सचिव चाहिँ मैले चाहिँ दाबी गरिरहेको अवस्था हो। तपाईँको 2065 सालदेखि मावि कमिटीबाट मैले चाहिँ काम गरेर आइरहेको छु र तपाईँको करिब करिब भन्नुहुन्छ भने म लगभग 15 वर्षको मेरो चाहिँ यात्रा चाहिँ अगाडि बढिरहेको चाहिँ अवस्था चाहिँ छ। र अर्को कुरा हामीले अब के गर्नुपर्छ भन्दा आज राजनीति कुनै पनि नगरेर एउटा क्याम्पेनिङबाट, एउटा सामाजिक अभियानबाट पनि नेपालको राजनीतिमा केही हाम्रा साथीहरू, हामी जस्तै युवा साथीहरू स्थापित हुनुभएको छ। तपाईँको 27 वर्षको सोभिता गौतम आज सदनमा गएर नीतिका कुरा गर्दै हुनुहुन्छ उहाँले, होइन? भनेपछि तपाईँको डाक्टर तोसिमा कार्की, होइन, यस्ता यस्ता केही साथीहरू जसले जस्तो हामीले 14-15 वर्ष यो राजनीतिमा योगदान गरिसक्यौँ, होइन, तर हामी चाहिँ स्थापित हुन सकिरहेका छैनौँ। तर उहाँ साथीहरू जसले एउटा सामाजिक रूपान्तरणको अभियान, एउटा अभियन्ता भएर एउटा कुनै एउटा क्याम्पेनिङ गरेर त्यो ठाउँमा पुग्नु भएको छ। त्यसरी पनि मेरो अब के अनुरोध हो त भन्दाखेरि अनेरास्ववियुलाई सही ढङ्गले अब स्थापित गर्नका लागि अब हामीहरूले नेतृत्व चाहिँ जाम गर्नु हुँदैन। अब हामीले चाहिँ सके हामीले चाहिँ माथि पदाधिकारीमा चाहिँ ध्यान दिनुपर्छ। पदाधिकारी भएर राष्ट्रिय राजनीतिमा एउटा तपाईँको शिक्षाको क्षेत्रमा, देशको पक्षमा, तपाईँको महिलाको पक्षमा, विपन्नको पक्षमा, श्रमजीवी काम गरी खानेहरूको पक्षमा हामीले चाहिँ आवाज बुलन्द गर्नुपर्छ। यदि हामी त्यो सक्दैनौँ भने हामी ब्याक टु ब्याक भएर आफ्नो गाउँ ठाउँ बस्ती जहाँ हो हामी त्यहीँ लाग्नुपर्छ र त्यहाँको सामाजिक समग्र त्यहाँको यो समग्र रूपान्तरणका लागि चाहिँ हामीले चाहिँ त्यही योगदान दिनुपर्ने चाहिँ अवस्था चाहिँ सिर्जना भएको छ। तर अब त्यसो होइन। मैले तपाईँलाई अघि सोभिताको र तोसिमाको पनि तपाईँलाई मैले उदाहरण दिएँ। अब हामी त्यो ढङ्गले अगाडि बढ्यौँ भने हामी राजनीतिमा स्थापित हुन सक्दैनौँ। हामीलाई यो समाजले, अहिलेको तपाईँको पङ्क्तिले, होइन, हामीलाई पत्याउँदैन अब। त्यसैले अब जो हामी युवा मान्छेहरू हामी तपाईँ राजनीति गर्ने भनेर जसले तपाईँको 9-10 कक्षादेखि हामी चाहिँ एउटा राजनीतिक परिवर्तनमा, समाज रूपान्तरणमा जुन हामीले योगदान गरेर हामी चाहिँ लागिरहेका छौँ, अब त्यसका लागि यदि हामीले त्यो गऱ्यौँ भने त हामी पनि पहिलाको पुराना हाम्रो नेतृत्वमा र हामीमा कुनै पनि फरक हुँदैन। त्यसैले म तपाईँलाई एउटा मात्र के कुरा भन्न चाहन्छु भन्दा अबको युवा पुस्ताहरू जो हामी राजनीतिमा लागिरहेका छौँ, हामीले अरूभन्दा फरक गर्न सकेनौँ, हामीले अरूभन्दा साँच्चै फरक भएको अनुभूति आम रूपमा आम विद्यार्थी, आम जनता, आम हाम्रा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यो कुरा अनुभूति हुने गरी, त्यो कुरामा कुरा गर्नका लागि होइन, त्यो कुरा प्रुफ हुने गरी हामीले परिमाणित गर्न सकेनौँ भने हामी सिद्धिन्छौँ। त्यसैले हामीले त्यो बाटो अपनाउँदैनौँ। अब हामी स्थापित भएपछि हामीले उठाएका आफ्नो जुन मुद्दाहरू छन्, जुन हाम्रा सवालहरू छन्, जुन हाम्रा एजेन्डाहरू छन्, तिनी एजेन्डाहरूकै आधारमा तिनी एजेन्डाहरूलाई स्थापित गर्नका लागि र तिनी एजेन्डाहरूलाई नै तपाईँको हामीले चाहिँ आत्मसात गरेर चाहिँ अबको यात्रा, अबको राजनीतिक यात्रालाई हामीले चाहिँ त्यसरी चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। नभए त अबको त तपाईँलाई मैले भनिहालेँ अघि पनि, अहिले नयाँ नयाँ मान्छेहरू आउनु भएको छ, नयाँ नयाँ पुस्ताका मान्छेहरू विभिन्न क्षेत्रबाट तपाईँको चाहिँ प्रतिनिधित्व गरेर अहिले राजनीतिको मूल प्रवाहमा, मूल धारमा आएर नेतृत्व गरिसकेको एउटा अवस्था छ भनेपछि अब हामीले फेरि पनि उही पुरानै ढर्रा, फेरि पनि हाम्रो पुरानै शैली हामीले अपनायो भने त्यो हुँदैन। अब हामीले अहिलेको टेक्नोलोजी, अहिलेका युवा विद्यार्थीहरूको साइकोलोजी, अहिलेको तपाईँको आम जनताको तपाईँको चाहिँ सोचाइ बुझाइ, उनीहरूले खोजेको विकास दृष्टिकोण, विचार, त्यो ढङ्गले अब चाहिँ हामी अगाडि बढ्छौँ। र म तपाईँलाई विश्वस्त के पार्न चाहन्छु भन्दा यदि म अनेरास्ववियुको केन्द्रीय कमिटीको सचिव भएँ भने मलाई लाग्छ सर्वसम्मत भए पनि कर्णालीको कोटाबाट म सर्वसम्मत पर्ने सम्भावना बढी छ। यदि सर्वसम्मत भएन, निर्वाचनको प्रक्रियामा हामी अगाडि गयौँ, हामीले लोकतन्त्रको बाटोलाई चाहिँ अँगालेछौँ भने पनि हामी नेकपा एमालेलाई मूल पार्टी त हामीले मान्नु नै पर्छ। नेकपा एमाले हाम्रो मूल पार्टी हो र नेकपा एमालेको मूल पार्टीभित्रको एउटा हामीले मानेको मुख्य मार्गदर्शक सिद्धान्त भनेको जनताको बहुदलीय जनवाद हो। जनताको बहुदलीय जनवादभित्रका 14वटा मुख्य विशेषताहरू छन्। त्यो मध्येको एउटा प्रमुख विशेषता के हो त भन्नुहुन्छ भने चाहिँ प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने। जसरी आज नेपालको राजनीति त्यही जबजका आधारमा अगाडि बढिरहेको छ। तपाईँहरूलाई म भन्न चाहन्छु, 14 वर्ष बन्दुक समातेर बन्दुकको नालबाट सत्ता कब्जा हुन्छ र जनताका इच्छा आकाङ्क्षाहरू पुरा गर्न सकिन्छ भनेर लागिरहेको तत्कालीन नेकपा माओवादी केन्द्र अहिले त्यही तपाईँको प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गरेर नै त्यो ठाउँमा चाहिँ पुगेको चाहिँ अवस्था छ नेपालको राजनीतिमा। त्यसैले म तपाईँलाई के भन्छु भन्दा अन्तिममा यदि सर्वसम्मत भएन भने हाम्रो पार्टी नेतृत्वले पनि, हाम्रो पार्टीका सर्वोदय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भन्नुभएको छ, अधिकतम सर्वसम्मतिको प्रयास हुन्छ। यदि भएन भने स्वतन्त्र ढङ्गले तपाईँको चाहिँ आम निर्वाचनमा अथवा तपाईँको स्वतन्त्र ढङ्गले लोकतन्त्रको तपाईँको चाहिँ अभ्यास गर्न दिइन्छ भन्नुभएको छ। त्यो ढङ्गले मलाई के विश्वास छ भन्दा सर्वसम्मत हुँदा पनि म चाहिँ पर्नेछु। यदि सर्वसम्मत भएन छ भने पनि तपाईँको मलाई के विश्वास छ भन्दा अहिले देशभरिबाट छानिनुभएका जुन हाम्रा आम प्रतिनिधि नेता कमरेडहरू हुनुहुन्छ, जुन आयोजक कमरेडहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ न्याय गर्नुहुनेछ भन्ने म चाहिँ विश्वस्त छु। गाउँठाउँमा शिक्षाको अभाव छ। यदि शिक्षा हुन्थ्यो, हाम्रा मतदाताहरू यदि चेतनशील हुन्थ्यो भने अहिलेको चुनावी परिणाम पनि यस्तो आउँथेन। म सबै तपाईँलाई नभनौँ, जहाँ शिक्षित मतदाताहरू हुनुहुन्थ्यो, जहाँ जनचेतनाको स्तर हाई लेभलमा पुगेको थियो, जहाँ प्रविधिसँग जोडिएका मतदाताहरू हुनुहुन्थ्यो, त्यो ठाउँमा तपाईँ हामीले कल्पना गरेको भन्दा बाहिरको चाहिँ रिजल्ट आएको हामीले चाहिँ देखिरहेका छौँ। त्यसैले म तपाईँलाई के कुरा भन्न चाहन्छु भन्दा हाम्रो गाउँठाउँको विकास र समृद्धिका लागि फेरि पनि जसले जुन दलले, म त अब एमालेको भइहालेँ, तपाईँले बुझिहाल्नुभयो, म त एमाले नै भनौँला, तर म आम रूपमा के भन्न चाहन्छु भन्दा एकचोटि जो हाम्रा देशमा भएका हाम्रा बुद्धिजीवीहरू हुनुहुन्छ, राजनीतिक विश्लेषकहरू हुनुहुन्छ, बौद्धिक तहका तबकाहरू हुनुहुन्छ, तपाईँको पत्रकार मिडियाकर्मीका साथीहरू हुनुहुन्छ, आम युवा विद्यार्थी साथीहरू हुनुहुन्छ र आम जनताहरू हुनुहुन्छ, एकचोटि चुनाव हुँदा पार्टीहरूले ल्याएका एजेन्डाहरू, उसको तपाईँको दीर्घकालीन योजना के छ, आंशिक योजना के छ, क्षणिक योजना के छ र अबको मानव 20 वर्षपछि, 30 वर्षपछि, 40 वर्षपछि नेपालको विकासलाई कहाँ पुर्याउने लक्ष्य छ, गन्तव्य के छ, होइन? त्यसपछि गएर तपाईँको शिक्षालाई कहाँ पुर्याउने भन्ने गन्तव्य छ, भौतिक पूर्वाधारलाई कहाँ पुर्याउने भन्ने गन्तव्य छ, टेक्नोलोजीलाई कहाँ पुर्याउने भन्ने गन्तव्य छ। यसका आधारमा अबका दिनहरूमा चाहिँ मत हाल्नुपर्छ भन्ने मलाई लाग्छ, पहिलो कुरा। दोस्रो कुरा म तपाईँलाई के कुरा भन्न चाहन्छु भन्दा अबका निर्वाचनहरू पार्टी सङ्गठन त एउटा महत्त्वपूर्ण विषय हो, त्यो त चाहिन्छ नै, त्यो सँगसँगै व्यक्तिको निष्ठा, उसको आदर्श, उसको चरित्र, उसको भिजन मिसन प्लान र त्यो भिजन मिसन प्लान भनेको तपाईँको सपना, राति सुतेको बेला सपना देखेका तिनी भिजन मिसन होइनन् कि साँच्चै जनताका मनमुटु छुन सक्ने खालका भिजन मिसनहरू, जुन कुरा त्यो मान्छे त्यो ठाउँमा स्थापित भइसकेपछि साँच्चै गर्न सक्छ है भन्ने खालको, तपाईँको अझ भन्नुपर्दा तपाईँको मान्छेहरूले स्मार्ट खालका चाहिँ योजनाहरू, खास गरिकन तपाईँको मान्छेले चाहिँ तपाईँको सुन्न सकिने, बुझ्न सकिने, त्यो कुरालाई फिलिङ्स गर्न सकिने, त्यसलाई मेजरेबल तपाईँको नाप्न सकिने त्यस्ता खालका योजनाहरू मात्रै भएका व्यक्तिहरू अब चाहिँ निर्वाचित हुनेछन् र त्यो ढङ्गले चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ। र अझ म भनौँ, खास गरिकन मतदाता शिक्षा एकदमै कमी छ हाम्रो गाउँठाउँमा, हाम्रो गाउँघरमा, अझ भनौँ विशेष गरी हाम्रो कर्णाली प्रदेशमा। जब हामीले मतदाता शिक्षा र अवेरनेसको लेभल अलिकति हाई लेभलसम्म हामी राजनीतिक दलमा लागेका हाम्रा युवा विद्यार्थीहरू छौँ, हामी पत्रकार मिडिया कर्मीमा काम गरिरहेका साथीहरू छौँ, हाम्रो बौद्धिक तहका जति पनि मान्छेहरू छौँ, हामीले त्यसलाई त्यो स्तरलाई हामीले जबसम्म माथि उठाउन सक्दैनौँ तबसम्म फेरि पनि यही परम्परागत खालकै शैलीको चाहिँ राजनीति अगाडि बढ्छ र त्यस्तै खालका मान्छेहरू चाहिँ निर्वाचित हुन्छन् र त्यो खालको चाहिँ परिणाम आउँछ र फेरि पनि हाम्रो अवस्था चाहिँ जिउका त्यौँ रहने एउटा चाहिँ अवस्था सिर्जना हुन सक्छ। र अन्तिममा म अझ के कुरा भन्न चाहन्छु भन्दा खास गरेर जुन यो अनेरास्ववियुको हुँदै गरेको जुन 23औं राष्ट्रिय महाधिवेशन छ, यसलाई हामीले एउटा ठुलो एउटा पर्वको रूपमा, एउटा नेपाली विद्यार्थी आन्दोलनको एउटा धेरै ठुलो परिवर्तनको रूपमा र साँच्चै नेपाली विद्यार्थी आन्दोलनमा एउटा जुन एउटा धडमडाएको जुन एउटा अवस्था देखिएको छ, नेपाली विद्यार्थी आन्दोलनमाथि जुन खालको औचित्यतामाथि जुन तपाईँको प्रश्न उठिरहेको छ, तिनी उठिरहेका प्रश्नहरूलाई समाधान गर्ने गरी अनेरास्ववियुको 23औं राष्ट्रिय महाधिवेशन सम्पन्न हुँदैछ र त्यसका लागि देशैभरिबाट प्रतिनिधि भएर चुनिएर आउनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई म हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु र तपाईँहरू सबैलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।